सम्पूर्णमा नमस्कार साथीहरू, यदि तपाईहरुलाई कुनै पनि कारणले दमको समस्या भइसकेको छ भने भिडियो अवश्य हेर्नुहोला। साथीहरू, दम भइसके पछाडि कस्तो किसिमको खानेकुराको सेवन गर्नुपर्छ, कुन कुन खानाले दमलाई सन्चो बनाउन हामीले मद्दत पुर्याउँछ, साथै कस्तो किसिमको घरेलु औषधिको सेवन गर्यौं भने यसले हाम्रो दमलाई सन्चो बनाउन मद्दत पुर्याउँछ, यसको बारेमा यो भिडियोमा हामी डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, पुरै हेरिदिनु होला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथीहरू, दम भइसके पछाडि प्राय हामीलाई सास फेर्न गाह्रो हुने गर्छ। विशेषतः बिहान र साँझको टाइममा अत्यधिक मात्रामा खोकी लाग्ने गर्छ, खोक्दाखेरि कफ आउने गर्छ। साथीहरू, सास लिँदाखेरि सिटीको जस्तो आवाज आउने गर्छ, छाती कफले भरिए जस्तो महसुस भइरहेको हुन्छ। साथीहरू, प्रायःजसो हामीले विभिन्न कारणले दम हुने गर्छ। यसमा प्रमुख कारण भनेको अत्यधिक पोल्युसन भएको ठाउँमा बसोबास गर्नु हो। यदि तपाईले दम भएको छ र तपाई बस्ने ठाउँमा अत्यधिक मात्रामा पोल्युसन छ भने पोल्युसनबाट जोगिनुपर्छ। साथीहरू, अत्यधिक मात्रामा कुनै पनि चिजको तपाईलाई एलर्जी भइरहेको छ भने यसले पनि तपाईलाई दम गराउन सक्छ। साथीहरू, यदि तपाईको फोक्सोमा पटक पटक भाइरस र ब्याक्टेरियाको संक्रमण भइरहेको छ भने यसले पनि तपाईलाई दम गराउन सक्छ। साथै तपाई हिँडिरहेको बाटोमा अत्यधिक धुल र कसिङ्गर छ भने त्यसले पनि तपाईलाई दम गराउन सक्छ। त्यसकारण साथीहरू, यदि दम भइसकेको छ भने यी कारणहरूबाट आफ्नो शरीरलाई जोगाउनुपर्छ अनि मात्र दमलाई सन्चो बनाउन हामीले धेरै सहयोग प्राप्त हुने गर्छ। साथीहरू, दम भइसके पछाडि कस्तो किसिमको खानेकुराहरू खानुपर्छ, अब हामी त्यसको बारेमा कुराकानी गर्छौँ। दमको लागि सबैभन्दा बेस्ट चारवटा फ्रुट, एउटा सुन्तला, एउटा स्याउ, अर्को कागती र अङ्गुर। साथीहरू, यो चारवटा मध्ये तपाईको उपलब्धता अनुसार जुन उपलब्ध हुन्छ यसको सेवन गरिराख्नुहोला। यसले तपाईको फोक्सोलाई बलियो र स्वस्थ बनाउन मद्दत पुर्याउँछ, साथै त्यसमा रहेको इन्फ्लामेसन सुजनलाई कम गर्न तपाईले सहयोग पुर्याउने गर्छ। यसले साथीहरू, दमको बिरामीको लागि सबैभन्दा बेस्ट तरकारी भनेको 1 नम्बरमा गाजर, 2 नम्बरमा ब्रोकाउली, 3 नम्बरमा लसुन, चौथो नम्बरमा टमाटर। साथीहरू, यो चारवटा मध्ये कुनै न कुनै एउटा अनिवार्य तपाई आफ्नो खानामा सामेल गरिराख्नुहोला। यसले तपाईको दमलाई सन्चो बनाउन तपाईलाई धेरै हदसम्म सहयोग पुर्याउने कार्य गर्छ। साथीहरू, यदि तपाई माछा मासु खानुहुन्छ भने तपाईको लागि सबैभन्दा बेस्ट भनेको मोटो माछा र अन्डा हो। यसको साथसाथै तपाई चिकनको पनि सेवन गर्न सक्नुहुन्छ र साथै टर्कीको मासुको पनि सेवन गर्न सक्नुहुन्छ। यसमा प्रशस्त मात्रामा ओमेगा 3 फ्याटी एसिड रहेको हुन्छ। यसले तपाईको फोक्सोलाई स्वस्थ बनाइराख्न तपाईले धेरै हदसम्म मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, यस्ता किसिमका खानेकुराहरू आफ्नो खानामा अनिवार्य सामेल गर्नुहोला। तर यसको साथसाथै तपाई पानीको सेवन गर्दाखेरि मनतातो पानीको सेवन गरिराख्नुहोला। फ्रिजभित्र राखेको कुनै पनि चिसो चिजको सेवन नगर्नुहोला। साथीहरू, अब हामी जान्नेछौँ कि दमको बिरामीले कस्तो किसिमको जडीबुटीको सेवन दैनिक रूपमा गर्नुपर्छ जसले दमलाई सन्चो बनाउन धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, दमको बिरामीले प्रयोग गर्ने जुन आयुर्वेदिक औषधि छ अथवा जडीबुटीबाट बनेको जुन औषधि छ त्यो निर्माण गर्नको लागि सबभन्दा पहिले 1 इन्चको एउटा अदुवाको टुक्रा लिनुहोला, 10वटा तुलसीको पात लिनुहोला, सानो टुक्रा एउटा दालचिनी लिनुहोला, एउटा इलायची लिनुहोला जसले हामीले सुकमेल भन्ने गर्छौँ, एउटा पिस ल्वाङ लिनुहोला, 2 दाना कालो मरिच लिनुहोला। यी सबैलाई एउटा खलमा राखेर मजाले कुटिदिनुहोला। यसलाई 1.5 कप पानीमा राखेर पकाउनुहोला। पकाउँदा पकाउँदा पानी जब 1 कप रहन्छ यसलाई फिल्टर गर्नुहोला, कपमा राख्नुहोला। यसमा 1 चुटकी बेसार राखिदिनुहोला र स्वाद अनुसार तपाईको घरमा भेली छ भने यसमा भेली राखिदिनुहोला, चम्चाले चलाइदिनुहोला र दैनिक एकपटक यसको सेवन गरिराख्नुहोला। साथीहरू, यसमा रहेका जुन जडीबुटीहरू छन् यसले फोक्सोलाई स्वस्थ बनाइराख्न, फोक्सोभित्र रहेको सुजन इन्फ्लामेसनलाई कम गर्न, कफ बन्ने जुन प्रक्रिया छ त्यसलाई रोक्न तपाईले धेरै हदसम्म मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, यसलाई निर्माण गरेर जाडोको अवधिभरि नियमित रूपमा यसको सेवन गरिराख्नुहोला। यसले तपाईको दमलाई सन्चो बनाउन तपाईले धेरै हदसम्म मद्दत पुर्याउँछ। यसको साथसाथै साथीहरू, यदि तपाईलाई दमको समस्या छ र तपाई दमको कुनै उपचार गराउँदै हुनुहुन्छ भने त्यो उपचारलाई आफ्नो चिकित्सकको सल्लाह अनुसार गराइराख्नुहोला। साथीहरू, यो जुन औषधि छ यसको प्रयोग अत्यधिक सानो बच्चालाई, गर्भवती महिलालाई र गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई दिनु पर्यो भने एकपटक उहाँको चिकित्सकको सल्लाह अवश्य लिनुहोला, यो भिडियोको आधारमा नदिनुहोला। साथीहरू, आशा गरेको छु भिडियोले पक्कै पनि तपाईलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।